नमुछे आमा दहीमा टिका नछाडे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी परी छोडियाको धेरै भो, हो घर मेरो कोसी परी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
दर्शकबिन, नेपालमा थुप्रै कला गला भएका व्यक्तित्वहरू हुन्छन्। त्यस्तै प्रतिभा भएको एकजना भाइ हुनुहुन्छ, स्क्रिनमा देखिसक्नु भएको छ। उहाँको घर कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 बौनिया गाउँमा हो। उहाँ बसन्त मुरारी नमुना माध्यमिक विद्यालयमा कक्षा 9 पढ्नुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ, उहाँका प्रतिभाहरू पनि सुन्नेछौँ। उहाँले मिठो गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, आयुष सुनार।
आराम हुनुहुन्छ?
हजुर आमै, हजुरको चाहिँ?
तपाईँले गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ, होइन?
हजुर, अलिअलि कता त्यस्तै युट्युबमा सुनेर त्यस्तै गाउने।
अलिअलि गाउनुहुन्छ, सुनेर गाउनुहुन्छ।
हजुर,
कहाँ सिक्नुभयो गीत?
सिकेको छैन त्यस्तै।
सिक्नु भएको छैन।
हजुर
अब हामी कार्यक्रममा छौँ, तपाईँको गीत सुन्छौँ। सुरुमा धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ।
हजुर। म नामुचे आमा दहीमा टिका भन्ने गीत गाइरहेको छु।
हजुर,
हजुर। नमुचे आमा दहीमा टिका नचाडे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछाडे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझारे आमा नझारे आमा आँसु काढीका मूल बाटो हेरेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। तिरिरी मुरली बज्यो बनैमा बनैमा लौ माया नमारे, है बनैमा लौ माया नमारे। कसको यो सम्झना मेरो, कसको यो सम्झना मेरो, मनैमा मनैमा लौ माया नमारे, है मनैमा लौ माया नमारे।
कहाँ सिक्नुभयो यति मिठो गीत?
हजुर, त्यस्तै युट्युबमा हेरेर।
युट्युबमा हेरेर।
हजुर।
यसरी तपाईँहरू जुन गाउनुहुन्छ यो त एकदमै मन छुने गीत हो। धेरै मान्छेहरू रुन्छन् यो गीतमा। यो गीत भने के रहेछ?
गीत एउटा सङ्गीत हो जसले मान्छेको मन बहलाउँछ।
हजुर,
हजुर, अनि राम्रो दिमाग वृद्धि पनि गर्दछ, मनमा लागेका कुराहरू सबै।
यो गीतहरू जब मान्छेलाई दुःख सुख परेको हुन्छ, सुख परेको बेला नाच्नको लागि प्रयोग गरिन्छ, सुखका गीतहरू सुनिन्छ, दुःख पर्छ तब दुःखका गीतहरू सुनिन्छ, पाइन्छ, होइन? गीतको अर्थ एकदमै गहिरो छ। घरमा को को हुनुहुन्छ हजुरको?
घरमा अहिले म र भतिजी मात्रै छौँ। मम्मी हुनुहुन्छ, मम्मी बिमारी भएर इन्डिया जानुभएको छ।
इन्डिया। बुवा पनि इन्डिया।
हजुर हजुर।
बुवा पनि इन्डिया काम गर्नुहुन्छ।
कति वर्षको इन्डिया बुवा बसेको?
बुवा बसेको अहिले हुन लागि 60 वर्ष छ। हजुर।
60 वर्ष?
हजुर।
60 वर्ष भन्नाले हजुरको बुवा कति वर्ष पुग्नुभयो?
बुवा पुग्नुभयो 65 वर्ष, 60 वर्षको पुग्यो बसेको।
हजुर
आउनुहुन्छ कहिलेकाहीँ।
हजुर।
हजुर, धेरै प्रायः जस्तो इन्डियामै बस्नुहुन्छ।
दर्शकबिन, उहाँ नवप्रतिभा भएका भाइ हुनुहुन्छ। उहाँको बुवा 65 वर्षको पुग्नुभयो, 60 वर्षदेखि उतै हुनुहुन्छ भन्नुभएको छ। सानै उतै जन्मिनु भयो?
हजुर, जन्मिन त यता जन्मिनु भयो, अनि इन्डियामा बस्नुहुन्थ्यो बाजे बजै, अनि
सानो 5 वर्षदेखि इन्डिया बस्नुहुन्थ्यो।
हजुर बस्नुहुन्थ्यो। अनि उहाँ फेरि कति 10-11 वर्षको हुनुभयो, अनि काम गर्न लागिहाल्नुभयो आफै।
कस्तो लाग्छ अब तपाईँ यता हुनुहुन्छ, बुवा आमा भारतमा हुनुहुन्छ, माया कतिको लाग्छ, याद कतिको आउँछ आमा बुवाको?
याद त आउँछ, अब बुढेसकालमा पनि कमाइरहन्, आफूलाई दुःख लागिरहेछ।
हजुर।
हजुर, अहिले हुन त 3 भाइ हुन्, अनि एउटा दाइ त्यस्तै जाँडसाँड खाने थिए, आजभोलि अलिकता सुध्रिएन।
कति भाइ एक्लै हुनुहुन्छ? हजुर हजुर हजुर
अनि एउटा दाइ पढाइ गर्दैछन्, अनि हामीहरूको पढाइ बुवाले बेर्नु भएको छ, सानैदेखि काम गर्दै आउनुभएको, अहिले सर इन्डियामै हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुरको आमा कति वर्षको हुनुहुन्छ?
आमा त 59 वर्षको हुनुभयो।
59 वर्षको।
हजुर।
बुवा 65 वर्षको हुनुहुन्छ।
हजुर।
अब त आराम गर्ने बेला भएन र बुवा आमाको?
हो, तर सर के गर्नु, कमाउने कोही छैन।
अब तपाईँहरूलाई पनि पढाउनु पर्ने होइन?
हजुर।
कति वर्ष हुनुभयो हजुर?
म अहिले 15 पुरा भएर 16मा लाग्छु फागुन 4 गते।
15 वर्षको मात्रै हुनुहुन्छ। अहिले तपाईँ बालक नै हुनुहुन्छ, युवा हुनुहुन्न।
हजुर।
के लाग्छ अब जसरी नेपाली युवाहरू त विदेश भारत जानै पर्थ्यो, जसरी हजुरको बुवा 65 वर्षको हुनुहुन्छ तब पनि आफ्ना छोराछोरीलाई राम्रो बनाउनुको लागि, धेरै पढाउनुको लागि, केही गर्नु भन्नका लागि शिक्षा उहाँले देखाइराख्नु भएको छ, पढ्दै हुनुहुन्छ। कति वर्षमा भेट हुन्छ आफ्नो आमा बुवासँग?
अब त्यस्तै अब कहिलेकाहीँ 3 वर्षमा एकचोटि हुन्छ।
3 वर्षमा।
हजुर, 3 वर्षमा एकचोटि हुन्छ।
3 वर्षमा बिचबिचमा अनलाइनमा पनि कुरा हुन्छ?
हजुर, अनलाइनमा त कुरा भइरहन्छ, तर 3 वर्षमा अब आफ्नै घरमा आएर यता भेट्नुहुन्छ।
हजुर। जस्तो कि हजुरको बुवा घर आउनुभयो होइन, तपाईँहरू बिचमा पनि जानुहुन्छ कि बुवा मात्रै आउनुहुन्छ?
अब कहिलेकाहीँ जान्छौँ बिमारी त्यस्तो भएपछि।
कुन ठाउँ हुनुहुन्छ?
पुना।
पुना।
हजुर, नौले ब्रिजतिर बस्नुहुन्छ।
ए, पुनामा हुनुहुन्छ। अनि अब यस्तो दुःख खेप्नु भएको छ होइन, अब चाहिँ के छ जीवन, के हो जीवन?
कसको?
हाम्रो जीवन, मान्छेको जीवन के हो?
मान्छेको जीवन त मलाई लाग्छ धेरै दुःख हो।
दुःख पीडा धेरै सहनुपर्छ होइन।
हजुर। हजुर, धेरै सुन्नुपर्छ।
अब जसरी हजुरको बुवाले सानै उमेरदेखि भारतमा जानुभयो, कमाउनु भयो, हजुरलाई यतिसम्म पढाउँदै हुनुहुन्छ, अझै पनि साहस छ आफ्नो छोराछोरीलाई धेरै पढाउने लेखाउने होइन।
हजुर। हजुर। हजुर।
अब ठुलो जसरी हजुरको बुवा 65 वर्षको हुनुभयो, अब तपाईँ जो बुवाले कमाइराख्नु भएको छ बुढेसकालमा, अब आफू के बन्ने विचार छ धेरै पढेर?
हजुर। मलाई गर्व के लाग्छ भने चाहिँ सर, बुवा अहिले यति बुढेसकालमा पनि बुढिनु भयो, त्यही पनि मलाई सिङ्गिङमा धेरै सपोर्टिङ गर्छु भन्नुभएको छ।
सिङ्गिङ, यो गीतमा, कलाकारितामा।
हजुर। हजुर, हजुर, जसरी पनि काम गरेर पनि तँलाई गराउँछु भन्नुभएको छ।
हजुर। जसरी भए पनि तिमीलाई चाहिँ म कलाकार बनाउँछु छोरा भन्नुहुन्छ।
हजुर सर।
बुवा आमाको लक्ष्य नै छ भनौँ, उहाँहरूको चाहना छ।
हजुर, लक्ष्य नै उहाँको सिङ्गर बनाउने
अहिले तपाईँहरू विभिन्न कार्यक्रमहरू भइरहेका हुन्छन्। कैलालीको यो बर्दगुरियाको बसन्त मुरारी नमुना बर्दगुरियाकै शानको रूपमा छ होइन यो विद्यालय। विभिन्न कार्यक्रमहरू भइरहेका हुन्छन्, त्यहाँ तपाईँले आफ्नो प्रतिभा राख्नु भएको छ?
राखेका छौँ सर।
त्यहाँ प्रतिभाहरू राख्दाखेरिमा त अहिलेसम्म के लाग्छ, तपाईँ 15 वर्षको हुनुभयो होइन, सानैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, सानैदेखि गीत गाएँ सर, पहिलादेखि थियो आवाज।
सानैदेखि गाउनुभयो। अब तपाईँ जस्तै कला गला भएका धेरै भाइ बहिनीहरू हुन्छन्, उनीहरूले प्रतिभा राख्ने ठाउँहरू पाइरहेका हुँदैनन्।
हजुर।
आज तपाईँले पाउनुभएको कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ सर, हजुरलाई पनि धन्यवाद भन्नु।
खुसी लाग्यो होइन? पहिलो पटक हो?
हजुर, पहिलोपटक
पहिलो पटक। यसरी मिडियामा जानुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, आफ्नो चाहिँ प्रतिभा पोख्नुपर्छ भन्ने लाग्थेन?
सर त्यस्तो लाग्थ्यो, तर हजुर टाइम मिलेन अनि मिडिया।
मिडिया भेटाउनु भएन। हजुर। अब कसरी सम्पर्क गर्ने होइन, काहीँ मिडियाले पैसा पो लिन्छन् कि भन्ने पनि लाग्थ्यो होला।
हजुर लाग्थ्यो, त्यही कारणले बाहिर नदेखि।
अब त्यस्तो भएर। हजुर। त्यसो भए अहिले चाहिँ खानाहरू आफै पकाएर खानुहुन्छ?
हजुर, आफै बनाएर खान्छौँ, अनि कहिलेकाहीँ भतिजीले गराइदिन्छ, अनि त्यो स्कुल आइन्छ।
हजुर हजुर। होमवर्क कति गर्नुहुन्छ सरले दिएको?
होमवर्क त डेली हो।
डेली गर्नुहुन्छ।
हजुर।
विद्यालयको हजुरको 9 कक्षामा हुनुहुन्छ, फर्स्ट सेकेन्ड के आउनुहुन्छ तपाईँ?
म फर्स्ट सेकेन्ड त्यस्तो छैन, राम्रो पर्सेन्टमा पास हुन्छु।
राम्रो पर्सेन्ट।
हजुर
अब एक ब्याचपछि एसईई पनि आउँछ, तयारी के छ? 9 कक्षाबाटै तपाईँ तयारी गर्नुपर्छ होला।
सर, अब योचोटि कस्तो भन्नाले स्कुल लागिरह्यो, बन्द भइरह्यो, त्यो कारणले अलिकति बिग्रे जस्तो लाग्छ, नत्र ठिकै। अलिकति घरमा पढे हो, अब त्यस्तै सरले बुझाए जस्तो काम चाहिँ।
घरमा पढ्नु भएन? सरले चाहिँ पढाएको जस्तो हुँदैन।
हजुर।
अब जसरी घरमा पढ्नु भएको छ, पछि चाहिँ शिक्षकलाई आएर यसो यसो यो के हो भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
सोध्छौँ सर, हामी सोध्छौँ।
सोध्नुहुन्छ।
हो सर।
अब तपाईँ यसरी गीत सङ्गीतमा लाग्नु भएको छ, सानै उमेरदेखि तपाईँ गीत क्षेत्रमा गाउनुपर्छ भनेर आफ्नो कला प्रस्तुत गर्ने आउनु भएको छ। अब विभिन्न कार्यक्रमहरू यस्तो गीत गायन क्षेत्र कतै कार्यक्रममा गाउनु भएको छ? कुनै कार्यक्रम भएको छ यहाँ?
हजुर हजुर, गएका छौँ।
कहाँ गाउनु?
यो मौन्याली स्कुलमा, स्कुलको यो बर्दकुरियाको सबको भएको थियो, त्यसमा प्रथम भयो
हजुर, कहिले भयो?
योभन्दा अघिल्लो साल।
अघिल्लो वर्ष तपाईँ प्रथम हुनुभयो।
हजुर हजुर, बर्दकुरिया गाउँपालिका त्यो प्रतियोगिता थियो, नाच गायन यस्तो भएको थियो, प्रथम भयो।
ए, अब विभिन्न सरकार छ, विभिन्न सङ्घ संस्था छन् होइन, अब के गरिदिनु पर्थ्यो तपाईँहरूको लागि
सर अलिकता सुविधा, हजुर, हामीलाई पनि चान्स मिल्न पाए हुन्थ्यो त्यस्तो।
सुविधा? गिटारहरू छ?
छैन सर।
कस्तो कस्तो खालको गीत गाउनुहुन्छ तपाईँ?
म त यस्तै सिम्पल्ली यस्तो रुने खालको अनुहार लोकदोहोरी यस्तै गीत गाउँछु सर।
रुने खालको।
अनि हिन्दी गीत पनि अलिकता सुनिरहन्छु, भाषा स्पष्ट नहोला गाउँछु
रुने गीत किन गाउनुहुन्छ?
सर। त्यस्तै मन लाग्छ सर, साइलेन्सर रोमान्टिक गीत।
मन लाग्छ। रोमान्टिक नगाउने, रुने मात्रै गाउने।
हजुर।
एउटा गीत फेरि सुन्छौँ, दर्शकहरूले धेरै कुराकानी गर्नुभयो भन्ने हुन्छ।
हो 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 हो। मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ होसी कलेजीको सेरोफेरो। छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ हेर छानी।
डर लाग्यो हो भित्र मनमा?
हजुर, अलिकता हजुर, आवाज हिलिरहेको छ, डर लाग्यो।
अरे अलि अलि ढुकढुक भइरहेछ।
हजुर,
यहाँ त कोही हुनुहुन्न त, कसरी डराउनु भयो?
पहिलोचोटि अब त्यस्तो इन्टरभ्यू दिँदा।
यो अब हजुर पहिलो पटक बोल्दा कि डर लाग्यो।
हजुर
अर्को गीत त छ,
हजुर।
सिधा
काफल खाने कुइया मर्योला जुन किडी, चिसाकी गोलीले, चिसाकी गोलीले, हे लाग्दै माया बढ्दै गयोला जुन किडी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, ए काफल खाने कुइया मर्योला जुन किडी, नार नार ना, ओ ओ नार नार ना।
कसले गीत गाउनुभएको थियो थाहा छ?
के काफले भन्छन्, जनक काफले हो कि त्यस्तै।
ए थाहा छैन, तर पनि गाउनुभयो।
हजुर,
यसरी गीत गाउँदाखेरिमा मनलाई कस्तो हुन्छ? मन के भन्छ?
आनन्द हुन्छ।
आनन्द आउँछ, मनले आनन्द हुन्छ।
हजुर,
यो बाख्रा गोठाला त जानुहुन्न?
बाख्रा गोठाला। हजुर, घाँस सास ल्याउन जान्छौँ।
बाख्रा पाल्नु भएको छैन, घाँस ल्याउनु मात्रै जानुहुन्छ।
हजुर,
यहाँबाट जङ्गल त टाढा होइन?
उता बढ्दो कुरा धेरै टाढा छैन, अलिअलि कता।
टाढा छ, थोरै दुई चारवटा पाल्नु भयो होला।
हजुर, 4 बाख्रा खान।
हजुर। ए बाख्रा पनि पाल्नु भएको छ?
हजुर, 4 बाख्रा अनि कुखुरा खान।
ए कुखुरा पनि पाल्नु भएको छ?
हजुर।
ए त्यसो भए घरमा त मिहिनेत धेरै गर्नुहुन्छ एक्लै भए पनि।
हजुर, एकदमै गाह्रो छ अहिले।
ए बाख्रा किन पाल्नु भएको त अनि?
बाख्रा अब मम्मीको सोख, बाख्रा पाल्ने इच्छा मम्मीको।
भर्खरै जानुभयो हजुरको आमा इन्डिया?
गएको त धेरै भइसक्यो सर, 7-8 महिना हुन लाग्यो।
ए कसरी समय मिलाउनुहुन्छ त अनि? बाख्रालाई घाँस काट्नुपर्छ, जङ्गल जानुपर्छ, अनि विद्यालय आउनुपर्छ,
छुट्टीको बेला जङ्गल जान्छौँ, अनि त्यो स्कुल लागेको बेला भन्नाले ढुटो त्यो के भन्छन् त्यो चिलोमा मिक्स गरेर भिजाएर त्यही।
भिजाएर खुवाउनुहुन्छ।
हजुर।
ए अहिले त्यसो भए बुवा आमा इन्डिया हुनुहुन्छ होइन?
हजुर।
अहिले चाहिँ अब एक्लै घरमा बसेर बाख्रा पाल्ने, पढ्ने होइन, त्यसरी दिन बितिरहेछ।
हजुर। हजुर सर।
फेरि अर्को गीत सुन्छौँ हामी।
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रुदन सुनेर नाच्नु, यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ।
भाग्यमा खोटो छ, मुटुमा चोट छ। साँच्चै चोट छ र? छैन, त्यसो गाउनुभएको होइन।
हजुर, सुनेर राम्रो लाग्यो गीत।
नेपालका थुप्रै कलाकारहरू हुनुहुन्छ, तपाईँलाई मनपर्ने कलाकार कुन हो गायकमा?
मलाई मनपर्ने प्रमोद खरेल।
प्रमोद खरेल। प्रमोद खरेल मान्छे मनपर्छन् कि गीत मनपर्छ?
उनको गीत पनि राम्रो छ, मान्छे पनि हाँसिलो र राम्रै छन्।
मान्छे। ए बौनियामा देख्नुभयो उहाँलाई कहिले?
नै देखे एकचोटि मौसममा आयो भने मौसममा देख्यो।
ए महोत्सवमा।
हजुर।
उहाँ जस्तो बन्ने विचार छ?
हजुर।
प्रमोद खरेल जस्तो बन्ने।
हजुर, उहाँकै जस्तै केही सिकेर उनीहरू जस्तै आफ्नो देशको नेपालको देशको नाम विकास गर्ने इच्छा छ।
अनि हजुरले गायिकालाई कुन गायिका मन पराउनुहुन्छ तपाईँले?
एलिना चौहान।
एलिना चौहान।
हजुर।
किन मनपर्छ एलिना चौहान? के राम्रो छ?
मनभित्रबाट अलिकता गीत गाउँछन् अनि उनको हाँसो पनि त्यस्तै राम्रो छ र गीत पनि राम्रै गाउँछन्।
ए गीत पनि राम्रो छ, हाँसो पनि राम्रो छ।
हजुर।
अनि हिरो कुन मनपर्छ?
हिरोमा त हाम्रो राजेश हमाल दाइ।
राजेश हमाल। नयाँ हिरोमा कुन मनपर्छ?
नयाँमा म नयाँ फिल्म हेर्दैन सर।
नयाँ हेर्नुहुन्न?
हजुर।
नयाँ किन हेर्नुहुन्न? नयाँ झन् राम्रो राम्रो हुन्छ त, लभ स्टोरी हुन्छ।
लभ स्टोरीतिर सर इन्ट्रेस्ट छैन।
छैन, धेरै पढ्नुपर्छ भन्ने इन्ट्रेस्ट छ।
हजुर, धेरै पढ्नुपर्छ र आफ्नो जे सिप छ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने इच्छा।
अब यसै क्षेत्रमा पनि थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँसँग भेटघाट हुन्छ तपाईँको?
भएको छैन सर।
भेट छैन।
एकचोटि भयो बद्रीनाथ पङ्गेनी सर दाइसँग यता फोटोसोटो खिच्यौँ अनि भन्नुभयो भाइ कस्तो सन्चै हुनुहुन्छ, अनि सन्चै छ अनि त्यसरी राम्रो गाउनुहुन्छ भन्नुभयो।
हिरोनी कुन मनपर्छ हजुरलाई?
हिरोनी रेखा थापा।
रेखा थापा।
हजुर।
रेखा थापा त अहिले त फिल्म आउनु छोड्यो त,
सर, पुरानै फिल्म हेर्ने।
पुरानै रिटर्न 4Kमा हेर्नुहुन्छ?
हजुर, अलिअलि कता मोबाइलमा त्यस्तै 320 एमबीको यति यतिको हुन्छ सर।
ए त्यो पुरानो चाहिँ अलिक क्वालिटी त हुँदैन होला,
हजुर, झ्यामे अलिकता झ्यामे झ्यामे हुन्छ, कोही कोहीमा क्वालिटी छ, कोही कोहीमा।
त्यही पनि पुरानो फिल्म मनपर्छ हजुरलाई।
हजुर, किनकि पुरानो स्टोरी एकदमै राम्रो लाग्ने, आमाकोतिर अनि यस्तो देशकोतिर अनि यताउता साथीकोतिर गरेको यस्तो फिल्म राम्रो लाग्छ।
ए आमा बुवाको सम्झनामा कुनै गीत छ?
आमा बुवाको सम्झनामा एउटा छ आमाको गीतमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
हजुर। हजुर। ए
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी परी छोडिआएको धेरै भो हो, घर मेरो कोसी परी छोडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
जसरी गीत गाउनुभएको छ एकदम पीडादायक गीत छ है। आमा बुवा पनि विदेशमा इन्डियामा हुनुहुन्छ। कति वर्ष इन्डिया बस्नुभयो हजुर?
म त धेरै बसेन, त्यही 4-5 साल बसेँ।
4-5 वर्ष।
हजुर।
सानोमा कहाँ जन्मिनुभयो?
सानोमा इन्डिया।
इन्डियामा जन्मिनुभयो।
हजुर।
माया इन्डियाको लाग्छ कि बढी नेपालको?
आफ्नै देश नेपालको लाग्छ नि, किनकि आफ्नो देश नेपाललाई हामी गर्वसँग भन्न सक्छौँ नि, हामी नेपाली हो भनेर।
किन लाग्छ नेपाली?
हजुर।
तर चाहिँ कमाउन त भारत जानुपर्छ, घर परिवार पाल्न भारत जानुपर्छ। हजुरको बुवाले सानैदेखि, हजुरका बुवा जस्ता धेरैका बुवाहरू भारतमै हुनुहुन्छ अहिलेसम्म।
हजुर सर, देशमा रोजगारी नभएर सर,
अनि माया किन गर्नुभयो?
किनकि अब आफू जन्मे, आफू खेलेको ठाउँ, आफ्नो साथी भएको ठाउँ, आफ्नो आमा बुवाको जन्मेको पुर्खाको देश भएको ठाउँ, आफ्ना वीर गोर्खालीहरूको ठाउँ भनेर माया लाग्छ नि, आफ्नो प्राकृतिक सामानहरू।
पुर्खाको देश भएकोले। जब तपाईँहरू भारतमा जानुहुन्छ नि, भारतमा गइसकेपछि भारतीय नागरिकहरूले कसरी तपाईँहरूलाई, उहाँहरूले चाहिँ कुनै तपाईँ जस्तै साथीहरू भेटियो भने, कुनै मान्छेहरू भेटिनु भयो भने कसरी उनीहरूले तपाईँलाई रेस्पेक्ट गर्छन्?
हामीहरूलाई इन्डियातिर गयो भने गोर्खाली भन्छन्।
गोर्खाली भन्छन्।
हजुर, नेपाली गोर्खाली भन्छन्, अनि काम गर्ने बेला बहादुर भन्छन्।
ए, अनि तपाईँले त्यहाँ बस्दा बस्दै पनि केही गीतहरू सिक्नु भएको रहेछ। अब हामी दर्शक माझ पनि यो गीत, उहाँहरूको गीत, भारतीय गीत चाहिँ सुनाउँछौँ। हामी माफी पनि माग्न चाहन्छौँ किनभने भारतीय गीतहरू हामीले अहिलेसम्म राखेका थिएनौँ, तर पनि उहाँले भारतमै जन्मिनुभयो, भारतमा केही गीतहरू गाउनुभयो र उहाँको गीतहरू पनि सुन्छौँ दर्शकहरू, र हजुरको गीत सुन्छौँ।
हजुर। न मारेगी दीवानगी मेरी, न मारेगी आवारगी मेरी, के मारेगी ज़्यादा मुझे मौत से नाराज़गी तेरी, क्यों इतना हुआ है तू खफा, है जिद किस बात की तेरी, के मारेगी ज़्यादा मुझे मौत से नाराज़गी तेरी, जान सार है जान सार तेरे प्यार पे मेरे यार, जान सार है।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा थुप्रै हाम्रा दर्शकहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार भन्न चाहन्छु, कृपया मलाई सपोर्ट गरिदिनु होला।
हजुर
म जस्तो अरू दाई दिदी बहिनीहरू जस्तै छडेका छन् तिनीहरूलाई पनि मौका पाउन् भन्ने।
भन्नुहुन्छ, सबैले चाहिँ कला प्रस्तुत गर्न पाउनुपर्छ भन्नु।
हजुर हजुर, सबै
सरकारहरू छन् होइन, विभिन्न कला संस्कृति बचाउनुपर्छ भन्ने सङ्गठनहरू छन्, के भन्नुहुन्छ?
उहाँले पनि सर कस्तो भन्नाले अब जस्तै छडेका छौँ हामीहरू, उनीहरूलाई पनि अलिकता यो सिङ्गिङ प्रत्येक कलाहरू छन् हाम्रो देश नेपालमा, तिनीहरू सबैलाई मौका अथवा चान्स दिनु भन्न चाहन्छु, सबै जो जो छडेका छन् त्यो सबैलाई।
मैले तपाईँलाई अन्तिममा प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ अन्तिममा।
हजुर भन्न सोध्नुहोस्।
अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के छुट्या छन् बोल्न भन्न?
अन्तिम हजुर सपोर्ट गरिदिनु होला। अनि हामीहरू जस्तै छुटेका अनि यताउता भएका कलाकारहरू छन्, म सिङ्गिङमा मात्रै भन्दैन, अरू पनि कलाहरू छन्, उनीहरूलाई पनि सपोर्ट गरिदिनु होला होइन, सबैलाई रोजगार दिनु होला भन्ने चाहन्छु। अरू।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 मा उहाँ बस्नुहुन्छ, बौनिया गाउँमा, र उहाँ बसन्त मुरारी नमुना माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्नुहुन्छ। उहाँको गीत सुन्यौँ र तपाईँलाई यो गीत कस्तो लाग्यो, जस्तो लाग्यो जस्तै सल्लाह सुझाव प्रतिक्रिया गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। उहाँका पीडाहरू पनि थुप्रै रहेछन्। 60-65 वर्षको बुवा हुनुहुन्छ, आमा पनि अहिले उपचाररत भारतमा जानुभएको छ।
उहाँका थुप्रै पीडाहरू छन्। दिउँसो बाख्रालाई अन्नहरू हालेर घाँस काटेर उहाँ पढ्न आउनुहुन्छ। थुप्रै पीडा छन् र यस्तै पीडादायक भिडियोहरू हामी लिएर आउने गर्छौँ। विभिन्न कला संस्कृति, भ्रष्टाचार, विसङ्गति हामी विभिन्न समाचारहरू प्रसारण गर्ने गर्छौँ र हामी अहिलेको लागि छुट्टिन्छौँ। नमस्ते।
पिठ्युमा स्याउलाको भरी खाली गोडा बेगरौँ बाटो, गाउँ भेष गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। हिमाल हिउँ परी गयो कहाँ छै डाफ्याचरी बसी गयो कलीको माया हो नछुटिने गरी। डोली चढाइ लैजाने हुँ सुवा तलाई मेरा घर, म तेरो जीवनको साथी सुवा नमान्ने डर। रूपै तेरो चन्द्र जसो सुवा भुवन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। जुमा उइ चम्पा चम्पा क्या भराउने आया, उइ चम्पा उइ चम्पा चम्पा क्या भराउने आया, उइ चम्पा। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमलाई हेर्दै रेलीमै बिताउला जीवन। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी हौ पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी